माघे सङ्क्रान्ति भन्ने बित्तिकै प्रायःहरूको घरमा चाहिँ तिलको लड्डु भयो है, नरिवलको लड्डु, मुरैको लड्डुहरू चाहिँ बनिन्छै बनिन्छ नि त। अनि हामी पनि वान अफ देम हो, हाम्रो घरमा पनि बनाउनुहुन्छ है। त्यही भएर मैले चाहिँ हजुरसँग सेयर गर्दैछु हामीले चाहिँ कसरी के गऱ्यौँ भनेर। सो फर्स्ट अफ अल चाहिँ के गर्नुपर्छ है, जसलाई पनि थाहा छैन अन्त बनाएर खानु मनपर्छ भने चाहिँ हजुरले पनि ट्राई गर्नु सक्नुहुन्छ यसरी है। फर्स्ट चाहिँ तिललाई पनि मजाले फ्राई गर्नुपर्ने हुन्छ है। अन्त चाहिँ गुडलाई पनि यसरी पेस्ट बनाउनु पर्ने हुन्छ, लिक्विड त्यस्तो गरेर तताएर है। अन्त चाहिँ मजाले मिक्स गर्नुपर्ने हुन्छ तिलमा। अन्त चाहिँ यसरी चाहिँ राख्नुपर्ने हुन्छ। हामीले चाहिँ के के मिक्स गरेको छौँ भने एउटा खालकोमा चाहिँ हामीले व्हाइट कलरको तिलमा चाहिँ नरिवल अनि बदाम हालेर बनायौँ। अनि यसमा चाहिँ यो डल्लोवालामा चाहिँ यो चाहिँ हो ब्राउन कलरको। अन्त हामीले ब्राउन कलरको तिल, किनभने थ्री भेराइटिज अफ तिल हुँदो रहेछ, कालो, अन्त हामीले कालो चाहिँ ल्याएनौँ है, अन्त ब्राउन र उतो ल्याएको थियौँ। अनि यसरी आमाले काटिदिनु पनि हुँदै थियो। अनि हामीले चाहिँ एउटा खालको चाहिँ डल्लो खालको बनाएँ। त्यहाँदेखिको लास्टमा चाहिँ हामीले फेरि बनायौँ मुरै खालको। सो हेर्नु सक्नुहुन्छ हाम्रो तिलको लड्डु माघे सङ्क्रान्तिको लागि चाहिँ रेडी भइसकिसकेको छ। र सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति है। माघे सङ्क्रान्तिको स्पेसल मोमेन्टमा हजुरहरू पनि इन्जोय गरिदिनुहोस् होला। सो।